श्रीमद् भागवत महापुराणमा भगवानसँग जानु खोज्नु, उद्धवले भगवानसँग जान खोज्नु, लोकको हार हरण गर्न देवकीको गर्भबाट जन्मनुभएका भगवानले आफूले गर्नुपर्ने सम्पूर्ण कार्य पुरा गरेपछि देवता, ऋषि, ब्रह्मा, शिव सबैजना भेट्न आउनुभयो। उहाँहरूले भगवानको पुरुषार्थ, गुण र कर्महरूको प्रशंसा र स्तुति गर्नुभयो र भन्नुभयो, हजुरले धर्मको स्थापना गर्नुभयो। हजुर यदुकुलमा जन्मनु भएको 125 वर्ष पुरा भएको छ। ब्रह्माण्डको श्रापले यदुकुल प्राय नष्ट भइसकेको छ। त्यसपछि उहाँहरूले भगवानलाई नै समय भइसकेकोले अब वैकुण्ठतिर जानुपर्छ भन्ने सल्लाह दिनुभयो। भगवानले भन्नुभयो, यो हो तपाईहरूले भन्नुभएको ठिक हो, तर पनि यदुकुल बाँकी छ। मैले त्यसै छोडे भने यसै यदुकुलले संसारको विनाश गर्नेछ। भगवानको वचन सुनेर ब्रह्मादि देवताहरू आफ्ना धामतिर जानुभयो। त्यसैबीच द्वारकामा उत्पातहरू हुन थाले। भगवान पनि अब यहाँ बस्न ठिक छैन, यादव वंश छिट्टै ब्राह्मणको श्रापले गर्दा नासिनेछ, यसैले अब हामीले यहाँ बस्न उपयुक्त हुँदैन भनी सबै यदुवृद्धहरू प्रभास क्षेत्रमा जान भन्नुभयो। प्रभासमा चन्द्रमालाई दक्षको श्रापले राज्यक्षयमा रोग लागे पनि प्रभासमा गएर रोगमुक्त हुनुभएको थियो। त्यसैबीच उद्धवले भगवानको अनुपस्थितिमा पृथ्वी तलमा बस्न कठिन हुन्छ, हामीले सँगैसँगै खायौँ खेल्यौँ, मलाई एक्लै छाडेर हजुर मात्र वैकुण्ठ नजानुहोस्, मलाई पनि लैजानुहोस् भने भगवानले पनि प्रिय भक्त उद्धवलाई कर्म मार्ग नछाड्ने सल्लाह दिँदै सम्झाउन थाल्नुभयो। भगवानले उद्धवलाई तिमी बद्रिका आश्रम जाऊ र भागवत धर्मको प्रचार गर, त्यहाँ नरनारायणको स्वरूपमा मन। भगवानले उद्धवलाई भन्नुभयो, हे उद्धव, तिमीले ममा नै समर्पित हुनेछ भन्ने सोच राखेको ठिक हो। मैले माता देवकीको गर्भबाट जन्म लिँदाको उद्देश्य पुरा गरेर वैकुण्ठ फर्कँदैछु। हेर, आफ्नो गुरु आफै हुनुपर्दछ, गुरुले गरेको कामबाट शिक्षा लिन सक्नुपर्दछ। म तिमीलाई राजा यदु र अवधूत रूपमा ब्राह्मण दत्तात्रेयको संवाद बताइदिन्छु, सुन। एकपटक राजा यदुले निर्भयसँग विचरण गरिरहेका ज्ञानी अवधूत दत्तात्रेयसँग सोधे, तपाईँलाई यस्तो निर्मल बुद्धि कसरी आयो? विद्वान भएर पनि बालकको जस्तो व्यवहार गर्नुको कारण के हो? त्यसबेला अवधूतको जस्तो व्यवहार गर्ने दत्तात्रेयले भने, हे राजा, मैले ज्ञान सिक्न धेरैजना गुरुको शिक्षा लिएको छु। मेरा मुख्य गुरुहरू 24वटा छन्। पृथ्वी, वायु, आकाश, पानी, आगो, चन्द्रमा, सूर्य, परेवा, अजिङ्गर, समुद्र, पुतली, माउरी आदि मह झिक्ने मान्छे, हरिण, माछा, पिङ्गला, बेसिया, न्याउली, बालक, कुमारी, बाण बनाउने मान्छे र सर्प र माकुरा र कुमाल कोटी। यी मध्ये निम्न गुरुहरूबाट शिक्षा लिएको छु। पृथ्वीबाट सहने क्षमता राख्नुपर्ने शिक्षा लिएको छु। वायुबाट प्राप्त वस्तुहरू सन्तुष्ट हुनुपर्ने तर त्यसमा लिप्त हुन नसक्ने शिक्षा पाएको छु। आकाशबाट सधैँ निर्मल हुनुपर्ने शिक्षा पाएको छु। पानीबाट सधैँ स्वच्छ हुनुपर्ने शिक्षा पाएको छु। आगोबाट निर्मल र तेजस्वी बन्ने शिक्षा पाएको छु। चन्द्रमाबाट वृद्धि नहुनुपर्ने शिक्षा पाएको छु। सूर्यले जस्तै समयमा पानी खिच्ने र समयमा पानी पारिदिनु पर्ने शिक्षा लिएको छु। परेवाबाट बच्चा जालमा पर्दा पनि सन्तानको शोकमा परेकी परिवी म बच्चालाई भेट्न जाँदा ब्याधाको जालमा पर्छे। परेवाले पनि पत्नीलाई जालमा परेको देखि शोक गर्न लाग्दा ब्याधाको जालमा फस्नु परेकाले आसक्तिमा डुब्नु नहुने शिक्षा पाएको छु। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, हे राजन, भगवानले उद्धवले आफ्ना 24 जना गुरुबाट पाएको शिक्षा बताउने क्रममा भन्नुभयो, हे उद्धव, मैले अरू गुरुहरूबाट पनि पाएको शिक्षा पनि सुन। पाए खाने नपाए चुप लागेर बस्ने शिक्षा पाएको छु। समुद्रबाट प्रसन्न र गम्भीर हुने शिक्षा पाएको छु। पुतलीबाट रूपको लोभमा फस्न नहुने शिक्षा पाएको छु। माउरीबाट थोरै थोरै भए पनि सबै ठाउँबाट गुण ग्रहण गर्नुपर्ने शिक्षा पाएको छु। भमराबाट उसले सार रूप सुगन्ध लिए झैँ शास्त्रहरूबाट सार लिनुपर्ने शिक्षा पाएको छु। हात्तीबाट स्त्री संसर्गबाट बस्नुपर्ने शिक्षा पाएको छु। मह झिक्ने मान्छेबाट लोभीको धन कुनै काममा आउँदैन र आफूले पनि उपभोग गर्न सक्दैन वा पाउँदैन भन्ने शिक्षा पाएको छु। मृगबाट उसले सङ्गीतमा आसक्त भएर नासिनु परे जस्तै आसक्त हुनु नहुने शिक्षा पाएको छु। माछोबाट रसमा लुब्ध हुन नहुने शिक्षा पाएको छु। पिङ्गला वेश्याबाट त नि पुरुषको नाचमा बस्दा त्यस्तो मान्छे नआएपछि निराशा भए झैँ दुराशा नराख्न नहुने शिक्षा पाएको छु भनेर भन्नुहुन्छ। भगवान श्रीकृष्णले उद्धवलाई 24 जना गुरुबाट पाएको शिक्षा बताउने क्रममा भन्नुभयो, न्याउनी पन्छीबाट मनपर्ने वस्तुको सङ्ग्रहले दुःख पाइने शिक्षा पाएको छु। बालकबाट मान अपमानलाई वास्ता नगर्ने शिक्षा पाएको छु। कुमारीबाट एक्लो भएमा शान्ति प्राप्त हुने शिक्षा पाएको छु। बाण बनाउनेबाट एकाग्र हुनुपर्ने शिक्षा पाएको छु। सर्पबाट प्रकृतिबाट उपभोग्य सबै वस्तु पाइन्छन् भन्ने शिक्षा पाएको छु। माकुराबाट भोग र सञ्चय गर्दै जाँदा आफैबाट निस्कने वस्तुले आफै बन्धनमा पर्न सक्ने शिक्षा पाएको छु। कुमालकोटीबाट को ध्यान गरिन्छ त्यसैमा रूपान्तरित भइन्छ भन्ने शिक्षा पाएको छु। भगवान श्रीकृष्णले भन्नुभयो, हे उद्धव, मैले गीतामा बताएको प्रसङ्गलाई निष्काम भावले मनन र अनुशील गर्नु। विषय शक्तिबाट प्राणीको कल्याण कहिले हुँदैन। जति भोग गर्ने बानी पर्छ त्यति नै अरू भोग र भोग्य वस्तुहरू आइरहन्छन्। जसरी काठदेखि अग्नि भिन्न हो र पनि काठसँगको ससरङ्गले एउटै जस्तो देखिन्छ, त्यसै गरी शरीर र आत्मा भिन्न भए पनि आत्मा संसारी जस्तै बन्दछ। गुरुबाट प्राप्त ज्ञानले त्यसको बोध गर्नुपर्दछ। यसैबीच उद्धवले भगवानसँग गुरुहरूसँगको ज्ञान भएको देहधारीले विषय त्याग कसरी गर्न सक्दछन् भन्ने जिज्ञासा राखे। भगवान विषय त्याग बारे भन्नुहुन्छ, हे उद्धव, परमार्थको दृष्टिले नभएर मायाको गुण अनुसार बन्धन र मोक्षको व्याख्या हुन्छ। आत्मा न कहिले बद्ध छ न कहिले मुक्त छ। अविद्या बन्धनकारी हुन्छ, विद्या मुक्तकारी हुन्छ। गुण नै मायावी हुन्छन्। शरीरलाई एउटा रुख ठान, त्यसमा जीव र ईश्वर नामका दुईवटा चरा हुन्छन्। चरा इच्छा अनुसार गुण बनाएर बस्दछन्। जीवले शरीर रूपी रुखको फल सुख दुःखादिको माग गर्दछ, तर ईश्वर साक्षी मात्र भएर बस्दछ। साक्षी मात्र भए पनि ज्ञान, ऐश्वर्य, आनन्द आदिमा जीवभन्दा ईश्वर बढी भोक्ता हुनुहुन्छ। भक्ति प्राप्त गर्ने मेरो मूर्ति, मेरो भक्तको दर्शन, स्पर्श, पूजा र कीर्तन गर्नुपर्छ। सूर्य, वायु आदि मेरो पूजाका स्थान हुन्। क्षेत्रका आत्माको रूपमा सबै कहाँ बसेको छु। भक्तले प्रवृत्त मार्ग र प्रवृत्ति मार्ग बुझ्नुपर्छ। यसैले हे उद्धव, ममता रहित भएर निर्मल मनले हरिमा दृढ भक्त प्राप्त हुन्छ। त्यसपछि उद्धवले सज्जन र भक्तको लक्षण बताइदिन अनुरोध गरेपछि पुनः श्रीकृष्णले भन्नुभयो, सबै प्राणीमा दया गर्ने, सुख दुःखलाई समान देख्ने सज्जन हुन्छ। मेरो मूर्ति, मेरा भक्तको पूजा, मेरो कीर्तन गर्ने, महोत्सव गर्ने, मन्दिर जाने, सत्सङ्ग गर्ने भक्त हुन्छ। भगवान भन्नुहुन्छ, म संख्यादि शास्त्रको ज्ञान, योग अभ्यास, दान, व्रत, तीर्थयात्रा आदिलाई भन्दा सत्सङ्गलाई बढी मन पराउँछ। वृत्तासुर, प्रहलाद, गोप आदि सत्सङ्गकै प्रभावले मेरो परम पदमा पुगेका हुन्। तिमी पनि सर्वात्म भावले मेरो अनुसरण गर, निर्भय हौ। उद्धव सोद्धछन्, स्वधर्म पालन गर्नु र सबै कुरा छोडेर हजुरकै स्मरण भक्ति गर्नु कुन ठिक हो? भगवान भन्नुहुन्छ, जीव भाव उच्छेद गरेपछि मेरो गतिमा पुग्न सकिन्छ। पुण्य र पाप बीज भएको, वासना मूल भएको, पञ्चमहाभूत स्कन्ध भएको, इन्द्रियहरू शाखा भएको संसार रूपी वृक्षको दुःख रूप फललाई गृहस्थहरूले भोग गर्दछन्। त्यागी महात्माहरूले सुख रूप फललाई भोग गर्दछन्। त्यो बुझेर गर्नुपर्ने सबै काम गर। हे उद्धव, पहिले इन्द्रिय निग्रहको अभ्यास गर्नुपर्छ। एकपटक ब्रह्माका मानसपुत्र विद्वान सनकादि चार मुनिले बाबु ब्रह्मासँग तीर्थवासनातिर गएको हुन्छ। कसरी संसारी डुङ्गाबाट उत्रनु भनेर प्रश्न गर्दा ब्रह्माले जवाफ दिन सक्नु भएन र मेरो स्तुति गर्नुभयो। मैले अंश रूपले जवाफ दिएँ। मैले भने, तिम्रो प्रश्नको जीवप्रति कि परमात्माप्रति? जीवन जीवप्रति हो। अब जीव आफै अनभिज्ञ छ।
आत्मातिर हो भने ऊ शुद्ध बुद्ध मुक्त छ। यसकारण प्रश्न नै प्रष्ट छैन। सपना देख्ने मान्छेले सपनामा हो जस्तै ठाने झैँ जीवले पनि दृश्य संसारलाई मेरो भन्ने गर्छ र त्यसै अनुसार बुझ्दछ। उद्धवले भन्नुभयो, ज्ञानीहरूले धेरै जसो कल्याणको मार्ग बताउँछन्। हजुरले भक्ति योगको महत्त्व बताउनुभयो। भगवानले भन्नुभयो, मैले सृष्टिको आदिमा ब्रह्मालाई उपदेश गरेको वेद वाणीलाई देवता, असुर, मनुष्य आदिले आफ्नो प्रकृति अनुसार कर्म, यज्ञ, तपस्या आदिलाई कल्याणको कर्म भन्दछन्। परन्तु ती सबै कर्म, यज्ञ आदि दुःखदायी छन्। ममा समर्पित भएको भक्तले ब्रह्मादि देवताहरूले बताएको लोक र लौकिक सुखलाई इच्छा गर्दैनन्, मोक्षलाई नै खोज्दछन्। परिणाममा दुःख हुने कर्मले मुक्ति हुँदैन। यसको लागि वेद जुन प्रलयको अवसरमा लुप्त प्राय थियो, मैले त्यो वेद स्वयम्भू मुनिलाई दिएँ। मनुबाट भृगु, अङ्गिरा, सात प्रजापतिले, गन्धर्व, किन्नर आदिले पनि पाए। सुने सुन्नेको बुद्धि अनुसार वेदको व्याख्या हुन थालो। परमार्थको अर्थ पनि फरक फरक लाग्न थालो। जस्तै पूर्व मीमांसकहरू धर्मलाई, साहित्य शास्त्रीहरू यसलाई दानलाई महत्त्व दिन थाले। उद्धव, ती सबै मध्ये मेरो भक्ति नै सबै कल्याणको अमोघ अस्त्र हो। निरपेक्ष भएर भक्ति गर्नुपर्दछ। भक्ति गर्न प्राणायामबाट ध्यान सुरु गर्नुपर्दछ। प्राणायाम गर्न सम्म ठाउँमा आसन सिद्ध गरेर पूरक रेचक कुम्भक विधिद्वारा श्वासलाई नियन्त्रणमा राखेर ओमकार गर्नुपर्दछ।